नमस्कार, म बल्लु र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ बल्लु प्रोडक्सन। बल्लु प्रोडक्सनमा धेरै भिडियोहरू पनि आइराखेका छन्, तपाईँले साथ सपोर्ट दिइराख्नु भएको छ र बल्लु प्रोडक्सन च्यानलमा अलिकति समस्या आएकाले गर्दाखेरि फेरि नयाँ च्यानल बनाएका छौँ। पुरानो च्यानललाई जस्तै साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा लिएको छु र यस भिडियोलाई पनि मन पराइदिनु हुनेछ भन्ने उद्देश्यका साथ एउटा सानी बाल गायिका नानीलाई हामीले लिएर आएका छौँ, जसले एकदम मिठो गाउनुहुन्छ। उहाँको स्वरले त काइन्ड अफ म त फ्यान नै भइसकेको छु र उहाँलाई कार्यक्रममा स्वागत गर्न पाउँदा चाहिँ एकदम खुसी पनि छु र आउनुहोस्, उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के गरेर बिताइरहेको छु आजभोलि दिनहरू, के गर्छु?
यसरी नै घरतिर बसेर अनि गीतहरूको प्र्याक्टिस गरेर बिताइरहेको छु।
घरतिर बसिराखेको छ अनि गीतहरू प्र्याक्टिस गरिरहेको छ, एकदम राम्रो पनि गाउँछु है।
हजुर।
गाउन थालेको चाहिँ कति भयो?
गाउन थालेको त धेरै नै भयो। अब सानैदेखिबाट पनि गीतहरू सुनेर अलिअलि नलेज मिल्थ्यो।
अच्छा,
अनि पछि चाहिँ मैले गाउँतिर गाउँदा अनि त्यहाँबाट स्कुलतिर गाउँदा अनि मम्मीलाई पनि थाहा भयो। मम्मीले ठुलो मम्मीलाई भनिदिनु भयो अनि ठुलो मम्मीले अङ्कलहरूलाई भनेर अनि यसरी नै इन्द्रेणीमा पुगेको।
बिस्तारै गाउँतिर गाउँदा गाउँदै अनि बिस्तारै प्र्याक्टिस गर्दा गर्दै सुन्दै गाउँदै गर्दाखेरि इन्द्रेणीसम्मको यात्रा अहिले इन्द्रेणीमा पनि गएर धेरै भ्युज पनि गइसकेको छ, उताबाट पपुलर पनि भइरहेको छ। कस्तो लागिरहेछ अहिले चाहिँ? अब त्यो गाउँमा गोठालोमा गाउँदा अनि अहिले इन्द्रेणीमा गएर गाएर फर्किसक्दा चाहिँ कस्तो लागिरहेछ?
अलिक फरकै रहेछ। यतातिर गाउँदा त अब अलिक सजिलो हुन्थ्यो, उतातिर राष्ट्रिय कलाकारहरूसँग गाउँदाखेरि अलि छुट्टै खुसी आउँछ।
छुट्टै किसिमको खुसी, छुट्टै किसिमको जोस आउँदो रहेछ, अलि मजा आउँदो रहेछ। र डर लाग्यो कि लागेन एकैचोटि ठुला कलाकारहरूसँग गाउँदाखेरि? अब यता गाउँतिर गाउँदाखेरि त स्थानीयहरूसँग, आफ्नै गाउँका दाजुभाइहरूसँग गाउनुहुन्थ्यो होला अथवा वनपाखातिर गाउँदै हिँड्नुहुन्थ्यो होला, कस्तो हुँदो रहेछ त्यो डर लाग्ने टाइपको, लाज लाग्ने टाइपको, अलि अड लाग्ने टाइपको हुन्छ कि हुँदैन रहेछ?
हजुर, हुँदैन, यति नै हुँदैन, किनभने सबैजना आफ्नै जस्तो लाग्छ, आफ्नै दाजुभाइ जस्तो लाग्छ, त्यही भएर।
सबैजना आफ्नै दाजुभाइ जस्तो लाग्छ। कलाप्रेमीहरू सबै हुन त आफ्नै दाजुभाइ पनि हुन्, उहाँहरू पनि कला नै देखाउनुहुन्छ र तपाईँ पनि कला नै देखाउन जानुभएको त्यहाँनिर। र आफ्नो कला आफ्नै ठाउँमा छँदैछ, आफ्नो कला त कहाँ गएर के किन दग्छ र होइन, कला त निस्कि नै हाल्छ।
हजुर, डर चाहिँ लागेन।
डर चाहिँ लागेन है। र अब उता जाँदाखेरि चाहिँ अलिकति फरक हुन्छ त भनिहाल्नुभयो, अलि अब जस्तो बाहिरतिर खुल्लामा गाउँदा र त्यहाँ बन्द स्टुडियोमा गाउँदा कस्तो टाइपको फरक अनुभव हुँदो रहेछ मनमा चाहिँ?
अब उतातिर गाउँदाखेरि चाहिँ, अब यतातिर गाउँदाखेरि अलि सबै खुल्ला सबै ठाउँ देखिन्छ, अलि रमाइलो लाग्छ। उता चाहिँ अलि छुट्टै किसिमको फिल आउँछ।
अलि छुट्टै किसिमको भन्नाले अब अलि बेग्लै रमाइलो पनि लाग्छ अनि अलि फरक ठाउँमा गइरहेको छु जस्तो पनि आउँछ र डर लाज भन्ने जस्तो त हुँदैन।
हजुर हजुर, हुँदैन।
र अब त्यहाँसम्म पुर्याउनमा सहयोग चाहिँ कसको छ? विशेष गरी अब त्यो इन्द्रेणीसम्म पुर्याउनमा ठुलो हात चाहिँ कसको छ?
ठुलो हात त फर्स्ट सुरुमा मेरो मम्मीलाई पनि धन्यवाद, किनभने उहाँले मैले गाउन सक्छु भनेर मेरो ठुलो मम्मीलाई नभनिदिनु भएको भए मेरो ठुलो मम्मी सीता अधिकारी ठुलो मम्मीले अनि अङ्कलहरूलाई भनिदिनु हुनुहुन्थ्यो। अनि फेरि यसमा विशेष गरी हात चाहिँ मेरो ठुलो मम्मी र बद्री अङ्कलको छ, बद्री पङ्गेनी अङ्कलको।
बद्री पङ्गेनी दाजु एकदम धेरै समयदेखि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, उहाँले धेरै गीतहरू पनि गाउनुभएको छ, धेरै हिट छन् अनि धेरै जनतामुखी गीतहरू पनि गाउनुभएको छ र उहाँसँग चाहिँ कन्ट्याक्टमा इन्द्रेणीसम्म पुर्याइदिनु भएको छ, छुट्टै किसिमको रमाइलो लागेको छ भन्नुभएको छ। र तपाईँले सुरुमा त्यो पहिला पहिला गाउँदा ताकाको गीतहरूलाई यतिखेर सम्झिनु पर्दा कस्तो गीतहरू गाउनुहुन्थ्यो वनपाखातिर डुल्दै गर्दाखेरि, इन्द्रेणीमा पुग्नुभन्दा अगाडि भर्खर थाल्दा ताका चाहिँ कस्तो गीत गाउनुहुन्थ्यो?
भर्खर थाल्दा ताकाखेरि त अब उस्तै गाउँतिर गाइरहने गीत थियो। अनि खास गरी मलाई अहिले यति धेरै नलेज मिलेको, यति धेरै उहाँसँग गएर गाउन सक्छु भनेर फिल दिलाउने चाहिँ मेरो स्कुलको साथीहरू हो। अनि मैले फर्स्ट टाइम अलि धेरै बेर भिडेँ भनेको चाहिँ मेरो स्कुलमा हो। अनि उहाँ फर्स्ट टाइम मेरो भवानी मिससँग गएको थिएँ अनि गुड फ्राइडेमा। अनि त्यो पछि फेरि उता गाउँतिर नि गाउन थालेँ। अनि फेरि स्पोर्ट डेमा पनि गाएँ साथीहरूसँग। अनि त्यस्तै गरी म इन्द्रेणीसम्म पुगेको। अनि उहाँको कृष्ण अङ्कललाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने कृष्ण कँडेल अङ्कल नभए भए सायद अहिले म जस्तै सानो साना नानी बाबुहरूको कला त भित्रै दबिएर बस्थ्यो होला। उहाँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। अनि मलाई उहाँसम्म इन्द्रेणी यहाँ छ भनेर चिनाउनलाई म सहयोग गर्ने मेरो बद्री पङ्गेनी अङ्कललाई पनि धन्यवाद भन्न चाहन्छु र मेरो ठुलो मम्मीलाई, मेरो मम्मीलाई सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि उहाँहरूले हेरिराख्नु भएको छ भने पक्कै मन पराउनुहुन्छ तपाईँको कला। र तपाईँले पहिला स्कुलमा गाउनुभयो, स्पोर्ट डेहरूमा, अतिरिक्त क्रियाकलापहरूमा, गुड फ्राइडेमा गाउनुभयो भन्नुहुन्छ र त्यतिखेर स्कुलमा गाउँदाखेरि राम्रो भन्ने साथीहरू धेरै हुनुहुन्थ्यो होला, राम्रो प्रतिक्रिया पनि आउँथ्यो होला र कसैले त किन यस्तो गर्दैछस्, यस्तो नगर भन्ने टाइपको प्रतिक्रियाहरू होइन, अब यस्तो गरेर हुँदैन भन्ने यस्तो कसैले भने कि होइन यो गर्नुपर्छ राम्रो छ भन्ने कस्तो टाइपको प्रतिक्रिया आयो?
मलाई सबैजनाले जाऊ तिमीले सक्छौ, अब बाबा पनि उता पोखरामा हुनुहुन्छ, अर्को मम्मीसँग, मेरो दिदी 2 वर्षमा हुँदाखेरि बाबाले अर्को मम्मी ल्याउनु भएको, अनि त्यो बेलामा अब तिमीले नै पाल्नुपर्छ मम्मीलाई भनेर सबैजनाले मलाई अझ हिम्मत बढाउनु भयो। नाइ चाहिँ कसैले पनि भन्नु भएन।
सबैले राम्रो गर्नुहुन्छ, राम्रो गरिराख्नु भएको छ र अझै राम्रो गर्नुपर्छ, अझै सिक्नुपर्छ भन्ने टाइपको हौसला दिनुभयो, नराम्रो यस्तो नगर भनेर कसैले पनि भन्नु भएन।
हजुर भन्नु भएन।
त्यसैले गर्दाखेरि त यतिसम्म हुन सकियो नि होइन?
हजुर हो।
र अब गीत गाइराख्नु भएको छ, गीतलाई सुनि पनि राख्नु भएको छ, बुझी पनि राख्नु भएको छ र कसै अलिक फेभरेट टाइपको हुन्छ नि होइन? अब मलाई हुन त अब सबै गायक गायिकाहरू आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, तैपनि कोही चाहिँ एकदम फेभरेट लाग्ने त्यस्तो तपाईँको फेभरेट गायक गायिका भन्नुपर्दा एक एकजना चाहिँ को हुनुहुन्छ?
मेरो फेभरेट गायिका फर्स्ट सुरुमा चाहिँ मेलिना राई, अनि त्यहाँबाट गायकमा चाहिँ अब बद्री पङ्गिनी अङ्कल पनि हो, रामजी खाँड यस्तै।
बद्री पङ्गिनीजीलाई त तपाईँले भेटिसक्नु भएको छ, रामजी खाँड अनि मेलना राईलाई त भेट्नु भएको छैन होला है?
छैन।
भेट्ने रहर त छ?
हजुर छ।
उहाँहरूलाई एकचोटि भेट्ने मौका पाउनुभयो भने चाहिँ तपाईँ के भन्नुहुन्छ? जस्तो कि अब मेलना राईलाई होइन अनि रामजी खाँडलाई भेट्नुभयो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
म भाषा फर्स्टमा दोहोरी गाउँछु।
फर्स्ट सुरुमा उहाँहरूसँग दोहोरी गाउन चाहनुहुन्छ र मेलना राई चाहिँ अलिकति अब आधुनिक गीतहरूमा पनि गाउनुहुन्छ, उहाँ लाइभ दोहोरी चाहिँ अहिले देखिँदैन, तर रामजी खाँडसँग चाहिँ दह्रो जम्छ।
हजुर जम्छ।
यति भन्दा हुन्छ है?
हस्।
हुन्छ। र अब तपाईँको एकदम मिठो स्वर छ, तपाईँको मिठो स्वरलाई चाहिँ हाम्रा दर्शकहरूले सुन्नलाई होइन हेर्नलाई आतुर हुनुहुन्छ। एउटा गीत यतिखेर गाउनु पर्दा एउटा गीत गाइदिनुहोस्।
अहिले एउटा गीत।
हजुर
हजुर म अङ्कलको गाउँछु है त।
हुन्छ।
बर्खै आयो र हरै सेलायो, तिमीले वास्तै गरेनौ के लायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको, रहरै सेलायो, तिम्रै वास्तै गरेनौ के लायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
रातो पछ्यौरी अनि तातो पछ्यौरी, यति मिठो आवाज छ, यति राम्रो स्वर छ, यति राम्रो स्वर चाहिँ कसरी आउँदो रहेछ? यो स्वर मिठो बनाउनको लागि तपाईँले केही युज गर्नुहुन्छ कि प्रकृतिको नै then हो, भगवान्को नै then हो?
प्रकृति र भगवान्ले नै दिएको हो मलाई।
आफै आउँछ यस्तो स्वर है?
हजुर आफै आउँछ।
अब कसैको त कसैको केमा अब्बल हुन्छन्, कोही केमा अब्बल हुन्छन्, तपाईँ स्वरमा अब्बल हुनुहुन्छ, शब्द खेलाउन जान्ने हुनुहुन्छ।
हजुर म चाहिँ खास गरी धेरै दोहोरीहरू अनि त्यहाँबाट अरू मेलना राईजीहरूको अनि त्यहाँबाट रामजी खान दादाहरूको भिडियोहरू हेरेर म धेरै प्र्याक्टिस गर्छु नि त, त्यसैले मलाई राम्रो स्वर बनाउन आउँछ।
उहाँहरूको गीतहरू हेर्नुहुन्छ अनि उहाँहरूले गाउने शैलीहरू कपी गर्ने कोसिस गर्नुहुन्छ। र यतिखेर चाहिँ मेलना राईको एकदम मेलना राईको यतिखेर चाहिँ तपाईँलाई एकदम मनपर्ने गीत गाउनु पर्यो भने चाहिँ मेलना राईको गीतहरू एकदम सुन्नुहुन्छ, रामजी खाँडको पनि उस्तै गरी सुन्नुहुन्छ।
हजुर।
यतिखेर मेलना राईको एउटा एकदम तपाईँलाई मनपर्ने गीत गाउनु पर्यो भने चाहिँ कुन गीत गाउनुहुन्छ? तपाईँलाई मेलना राईको मनपर्ने गीत चाहिँ कुन हो?
हजुर मेलना राईको मलाई मनपर्ने गीत उहाँले सुनिल गिरीजीसँग गाएको म एउटा गाउँछु है त।
हजुर हुन्छ।
दुधैमा पस्यो बिरालो, पाखाबारी भिरालो, लगन गाँठो जुरेपछि सधैँ पिरालो, आहा लगन गाँठो जुरेपछि साह्रै पिरालो, दुधैमा पस्यो बिरालो, पाखाबारी भिरालो, लगन गाँठो जुरेपछि साह्रै पिरालो, आहा लगन गाँठो जुरेपछि साह्रै पिरालो।
एकदम मिठो स्वरमा गाउनुहुन्छ। र यस्तो पनि लाग्छ मेलना राईको गीत तपाईँले गाउँदै गर्दा कता कता मेलना राई नै तपाईँको घाँटीमा पसेको कि जस्तो पनि लाग्छ। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
कहिले काहीँ लाग्छ।
कहिलेकाहीँ आफैले गाएको गीत आफैलाई मैले राम्रो गाइरहेको छु जस्तो पनि लाग्छ र कहिलेकाहीँ आफैले गाएको गीत नराम्रो जस्तो, अब जस्तो कि अहिले गाइसक्यो अनि तपाईँले चाहिँ अब गाइसक्नुभयो, त्यो अहिले सुनि पनि सकेँ, पछि चाहिँ मैले यस्तो गाएँ अझै यति थप्न पाएको भए अझै राम्रो हुन्थ्यो जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ कहिले काहीँ चाहिँ। तर मैले अहिले रेलीमा गाइरहेर रेकर्डा देख्दा चाहिँ अलिअलि रेकर्डा गाएको चाहिँ अलिअलि मलाई अलिक नराम्रो लाग्छ।
अहिले लाइभमा सुन्दा अलि राम्रो जस्तो लाग्छ अनि पछि रेकर्डमा त्यो सुन्दै जाँदाखेरि आफ्नै अब यहाँनिर चाहिँ मैले अलिकति मेहनत गर्न सकेको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ,
हजुर हजुर। अनि त्यहाँबाट त्यही नराम्रो लागेर देख्दा अझ मैले मिहिनेत गर्नुपर्ने रहेछ भनेर अलिक इख भन्ने चिज लाग्छ। अनि त्यहाँबाट चाहिँ अलिक मिहिनेत गर्दै जान्छु अझ म।
अनि सुधार्न पनि हुन्छ, राम्रो पनि आउँछ।
हजुर हजुर,
र अब यस्तो गाइराख्नु भएको छ, राम्रो स्वर पनि छ, गायक बन्ने चाहना पनि होला एकदमै है?
एकदम छ मलाई सानैदेखिबाट।
सानोदेखि चाहना भनेको एउटा गीत गाउँछु अनि म गायिका नै बन्छु भन्ने जस्तो लाग्छ।
हजुर लाग्छ।
गायिका बन्ने चाहना राख्नु भएको छ भन्नुभएको छ, त्यसमा तपाईँले भविष्य चाहिँ कस्तो देख्नु भएको छ?
भविष्य चाहिँ अब यो मेरो आर्थिक अवस्था अनि त्यहाँबाट सबैजनाले दिएको साथ देख्दा चाहिँ म भविष्यमा बन्छु जस्तो लाग्छ।
भविष्यमा गएर बिस्तारै अब गर्ने हो भने अवश्य पनि हुन्छ, नगर्ने हो भने के हुँदैन भन्ने गरिन्छ होइन। अवश्य पनि गायिका बन्छु भन्ने सोच लिनुभएको छ, गायिका बन्छु भनेर लागि पनि रहनु भएको छ, मेहनत गरिराख्नु भएको छ र अब सहयोग गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि बन्छु पनि जस्तो लाग्छ। र बिस्तारै तपाईँको फ्यामिली ब्याकग्राउन्डतिर जाउँ, मिल्छ नि होइन फ्यामिली ब्याकग्राउन्डतिर?
मिल्छ मिल्छ स्योर।
हुन्छ। यतिखेर चाहिँ तपाईँ पढ्दै हुनुहुन्छ होला, कतिमा पढ्नुहुन्छ नि?
अहिले म 9 कक्षामा पुगेँ।
9 कक्षामा पढ्दै हुनुहुन्छ। 9 कक्षामा पढ्दै गर्दाखेरि यति मिठो गाउनुहुन्छ। तपाईँले पहिलोचोटि स्कुलमा गीत गाउँदा चाहिँ तपाईँ कति कक्षामा पढ्नुहुन्थ्यो?
हजुर, म पहिलोचोटि गाउँदाखेरि म सानैदेखिबाट गाउन थालेको, 6-7 कक्षा 5 कक्षा यस्तै।
6-7 कक्षातिर पढ्दादेखि नै सानैदेखि गाउनुहुन्थ्यो अनि त्यो बेलादेखि नै गाउँदै गाउँदै अहिले स्वर खारिँदै यतिको भएको छ र भोलिका दिनमा अझै राम्रो हुनेछ।
हजुर।
अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा मेरो मम्मी र म हो। दिदीको बिहे गरेर दियो, दिदीको अहिले छोरा भएको छ।
दिदीको छोरा भइसक्यो, मतलब उहाँ बिहे गरेर गइसक्नुभयो, मम्मी र तपाईँ मात्रै हुनुहुन्छ। बुबा चाहिँ कता हुनुहुन्छ?
बुबा चाहिँ पोखरामा अघि नै भनिसकेको थिएँ, अर्को मम्मी लिएर बस्नुभयो।
आजभन्दा लगभग कति वर्ष जति अगाडि बुबा त्यसरी सम्पर्कविहीन भएर अर्कै मम्मी लिएर बस्नुभयो?
हजुर, 4-5 वर्ष नै भइसक्यो।
4-5 वर्ष नै भइसक्यो। अहिले त बुबासँग कन्ट्याक्ट नै हुँदैन कि हुन्छ के छ?
अहिले हुँदैन, हामीले गरेर फोन पनि उठाउनुहुन्न अनि उहाँले पनि गर्नुहुन्न। अनि दिदीको बिहेमा पनि आउनु भएन। अनि मम्मी ठुलबाबाहरूले मिलेर गरिदिएको हो दिदीको बिहे।
मम्मी ठुलबाबाहरूले चाहिँ मिलेर बिहे गरिदिनु भयो दिदीको। अहिले उहाँले फोन पनि उठाउनुहुन्न बुबाले र दिदीको बिहेमा पनि आउनुहुन्न।
हजुर।
यतिखेर चाहिँ तपाईँको बुबाले पनि तपाईँलाई हेर्दै हुनुहुन्छ होला, तपाईँको बुबालाई कुनै एउटा मेसेज छोड्नु पऱ्यो भने चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँको छोरीले तपाईँलाई धेरै सम्झिरहेको छ, छिटो आउनुहोस्।
छोरीले सम्झिरहेको छ, अझै माया गर्छ, तपाईँ छिटो फर्किनुहोस्, तपाईँको अब उहाँलाई चाहिँ छिटो फर्किन आग्रह गर्नुहुन्छ,
हजुर, किनभने मम्मीले पनि एकदम मिस गर्नुहुन्छ, मैले सबैजनाले मिस गर्छ।
मिस गर्नुहुन्छ र अलिकति अप्ठ्यारो पनि हुने गर्छ बुबा नभइसकेपछि घरमा तपाईँ र मम्मी हुनुहुन्छ। अनि मम्मी चाहिँ के गर्नुहुन्छ घरमा?
मम्मी खेती किसान हो।
खेती किसानी हो है। र मम्मी यति मिठो गीत गाउनुहुन्छ तपाईँले, मम्मीले पनि गाउनुहुन्छ कि अथवा अन्त कतैबाट प्रभावित भएर तपाईँले सुरु गर्नुभयो, के गर्नुहुन्छ?
हजुर, मम्मीले पनि हल्का हल्का दोहोरी गाउनुहुन्छ।
मम्मीले पनि हल्का हल्का गाउनुहुन्छ, त्यसले गर्दाखेरि पनि सजिलो भइरहेछ तपाईँलाई।
हजुर हजुर,
भनेपछि तपाईँको गीत गाउने प्रेरणा मम्मी हो, यसरी भन्न मिल्छ?
मिल्छ।
मिल्छ। र यतिखेर चाहिँ तपाईँको मम्मीलाई सम्झेर गीत गाउनु पर्दाखेरि एउटा गीत सुनाइदिनुहोस् न।
हे अहिले म त 9 कक्षा पढ्दैछु, मम्मीले गर्दा अगाडि बढ्दैछु, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। यति नै।
मम्मीले गर्दा अगाडि बढ्दै हुनुहुन्छ र मम्मीलाई एकदम माया पनि गर्नुहुन्छ, मम्मीले पनि तपाईँलाई माया गर्नुहुन्छ, एक अर्काको सपोर्टर जो छ होइन।
हजुर
हुन्छ, तपाईँले लाइभ दोहोरी गाउनुहुन्छ, लाइभ दोहोरी भनेपछि ठाउँको ठाउँ सोच्नुपर्ने हुन्छ, एकदम दिमाग खियाउनु पर्ने हुन्छ। लाइभ दोहोरी गाउन र अरूले गाइसकेको गीतलाई गाउनमा के फरक पाउनुहुन्छ तपाईँले?
अरूले गाइसकेको गीतलाई अब सोच्न त अब एकदम मिल्यो होइन, अब त्यो पछि अब त्यो अरूले गाइसकेपछि ढिला गरेर सोचेर पनि भएन, त्यो बेला चाहिँ एकदम दिमाग खियाउनु पर्ने हुन्छ, त्यो बेला चाहिँ हल्का हल्का गाह्रो हुन्छ।
अरूले गाइसकेको गीतलाई आफूले पछि गाउनुभन्दा लाइभ दोहोरी गाउन एकदम गाह्रो हुन्छ।
हजुर।
र त्यो शब्द खेलाउनलाई, शब्द ठाउँको ठाउँ आउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ? अब जस्तो हुन्छ नि, अब कसैलाई शब्द आइरहेको हुन्छ, लय आइरहेको हुँदैन।
हजुर।
कसैलाई लय चाहिँ अब अर्काले शब्द दियो भने लय मिलाएर गाउन सक्छ, तर शब्द फुट्दैन। कोहीलाई लय पनि आउँछ, शब्द पनि आउँछ, स्वर मिठो भएर आउँदैन। यो कुरालाई ब्यालेन्स चाहिँ कसरी गरिराख्नु भएको छ?
अब यो कुरालाई चाहिँ अब सबैले भगवान्ले दिएको वरदान हो है, सबैसँग एउटा कला हुन्छ भन्ने पनि छैन, त्यही भएर अब म चाहिँ अब यसलाई भगवान्ले साथ दिएको भन्छु।
भगवान्ले साथ दिनु पर्यो, एउटा लय मिलाउन सक्ने ट्यालेन्ट चाहियो र स्वर चाहियो त्यसमाथि, र शब्द खियाउन सक्ने शब्द जाल रूपी दिमाग पनि चाहियो भन्नुहुन्छ।
हजुर। हजुर शब्द।
र त्यो कुरा तपाईँमा प्रष्ट देखिन्छ।
धन्यवाद।
ओके, रमाइलो गरिराखेका छौँ र कुराकानीकै क्रममा यतिखेर तपाईँले अर्को एउटा गीत चाहिँ हाम्रो दर्शकहरूलाई सुनाउनु पऱ्यो भने एउटा गीत गाइदिनुहोस् न। रामजी खाँडको गीत गाउन सक्नुहुन्छ भने रामजी खाँडको गीत गाइदिनुहोस्।
हजुर, रामजी खान दादाको मलाई टाढाको बाटो भन्ने अस्ति नै एकचोटि रेडियोमै सुनेको थिएँ, त्यहाँबाट एकदम मन पर्यो। त्यो धेरै पुरानो गीत पनि हो।
यसलाई फेरि रिमेक गरेर पनि बजारमा ल्याएको छ। पुरानो चाहिँ मनपर्छ कि अहिलेको चाहिँ मनपर्छ?
हजुर,
यो गीतको चाहिँ दुइटै मनपर्छ।
अब दुइटै मनपर्छ मलाई।
शब्द भयो, सङ्गीत मात्रै फरक छ।
हजुर। हजुर, म दर्शकहरूलाई सुनाउनु पऱ्यो भने, हे मन्दिरमा सुनैको गजुरलाई, सुनैको गजुरलाई, साथ दिएकोमा धन्यवाद हजुरलाई, डाली लुग्यो चरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, सुनैको गजुरलाई, सुनैको गजुरलाई, साथ दिएकोमा धन्यवाद हजुरलाई, डाली लुग्यो चरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर।
टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, त्यस्तो त हुने गरेको छैन नि अहिले रियल लाइफमा, छैन है।
छैन। हजुर, छैन।
ओके, र गीत पनि गाइराख्नु भएको छ लामो समयदेखि, पुरानो गीतहरू पनि सुनिरहनु भएको छ, नयाँ गीतहरू पनि सुनिरहनु भएको छ र फरक पनि आइरहेको छ कि नयाँ गीतहरूमा अलिकति विकृति भित्रियो भन्ने गर्छ नि, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर, मलाई चाहिँ अब दर्शकहरूले जस्तो मन पराउँछ त्यस्तै गाउनु परिहाल्यो। अब हाम्रो कलाकारहरूको त कामै दर्शकहरूलाई मनोरञ्जन दिने हो नि त, त्यही भएर अब उहाँहरूले जस्तो चाहनुहुन्छ त्यस्तै गर्नु पर्यो। सो मलाई चाहिँ यसमा विकृति जस्तो चाहिँ लाग्दैन, तर कोही कोही ठाउँमा चाहिँ अब साह्रै नै नराम्रो हुन्छ नि त, त्यसमा चाहिँ अलिअलि हो जस्तो लाग्छ।
कसै कसैले चाहिँ भ्युजको लागि अलिकति विकृति पनि भित्राउनु भएको छ, तर समग्रमा भन्नुपर्दा यो विकृति भन्दा पनि समयअनुसार अपडेट हो भन्नुहुन्छ।
हजुर।
अब अलिकति दर्शकहरू पनि मोडर्न हुनुभयो होइन, पुरानो शैलीको भन्दा अलिकति नयाँ शैलीको गीतहरू खोज्ने हुनुभयो र कलाकारहरूले पनि नयाँ शैलीका गीतहरू ल्याउने गर्नुभयो भन्नुहुन्छ।
हजुर। हजुर। हजुर हो, किनभने दर्शकहरूलाई अब जस्तो मनपर्छ त्यस्तो त हामीले गरिदिनु परिहाल्यो नि है। अब यसमा भ्युजको चाहिँ कुनै कुरा छैन, हामी खास गरी चाहिँ उहाँहरूलाई मनोरञ्जन दिनलाई अब हामी यस्तो गरिरहेको छौँ, यस्तै भन्न चाहन्छु।
दर्शकहरूलाई मनोरञ्जन दिनु पर्यो, उहाँहरूले खोज्नु भएको कुरा दिनु पर्यो। जस्तो अब गीत सुन्दा पनि यस्तो लागोस् कि यो मैले गीत सुनेको होइन, मेरो रियल लाइफको घटनाहरू सुनिराखेको छु जस्तो हुनु पर्यो। र एकदम तनावमा भएको दर्शकहरू हुनुहुन्छ, तनावमा भएको श्रोताहरू हुनुहुन्छ र गीत सुनेपछि फ्रेस हुनु पर्यो, उहाँमा नयाँ ऊर्जा आउनु पर्यो।
हजुर।
त्यसैले गर्दा त उहाँले खोजे जस्तो दिनु पर्यो भन्नुहुन्छ।
हजुर हो, किनभने अब कतिजना टेन्सनमा हुनुहुन्छ, कतिजनालाई त डान्स हेरेर सिङ्गिङ हेरेर अब उहाँहरूलाई अलि रमाइलो लाग्छ नि त, टेन्सनहरू अलि हट्छ नि, त्यस्तै भएर हामीले अब उहाँहरूलाई आनन्द दिने खुसी दिने चाहिँ अब प्र्याक्टिस गरिरहेको छौँ।
खुसी दिनको लागि, खुसी बनाउनको लागि, आनन्द दिनको लागि पनि गीत सङ्गीत एउटा अपरिहार्य विधा हो जस्तो भन्ने गरिन्छ। सङ्गीतले हरेक जीवलाई प्रभाव पार्ने गर्छ र सकारात्मक प्रभाव पार्ने गर्छ भनिन्छ। त्यसैले सङ्गीत त सुन्नु नै छ, सङ्गीत त माया गर्नु नै छ र यसमा बिस्तारै सबै कुराहरू अपडेट हुँदै आइरहेको छ, सबै कुराहरू चेन्ज हुँदै आएको छ। हिजो जस्तो थियो आज त्यस्तो छैन, भोलि त्यस्तो रहँदैन। त्यस्तै हो सङ्गीतमा पनि अपडेटै भन्नुहुन्छ।
हजुर, समयअनुसार त चल्न परिहाल्यो होइन। अब यस्तै सङ्गीत अब नसुन्ने त कुनै मान्छे पनि हुँदैन होला सायद, त्यही भएर अब हामी त्यो उहाँहरूलाई मनोरञ्जन दिने कोसिस गरिरहेको छौँ। मन नपराउने र पराउने त अब जनताको हातमा हो।
अब त्यसमा पनि क्याटेगोरी छ, फरक फरक विधाको गीतहरू छन्, फरक फरक टाइपको गीत छ। जस्तो एउटालाई मनपर्ने कुरा अर्कोलाई मन नपर्न पनि सक्छ, तर धेरैलाई मन परेको थोरैलाई मन नपरेको छ भने उहाँले त्यो नहेरेर अर्को हेर्दा पनि हुन्छ भन्नुहुन्छ।
हजुर, अब एउटा मन पर्दैन भने अर्को त हुँदैछ नि, अब उहाँ अर्को हेर्न पनि मिल्छ।
मिल्छ। धेरै कलाकार हुनुहुन्छ, धेरै टाइपको गीतहरू आएछन् है।
हजुर।
हुन्छ, कार्यक्रममा हामी लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ र हामीलाई हेरिराख्नु भएका दर्शक अनि श्रोताहरूले हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ र मैले तपाईँलाई सोध्न छुटाएको अनि तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन्?
हजुर, पहिला सुरु मलाई मेरो छोरीले गाउन सक्छ भनेर मेरो ठुलो मम्मीलाई भनिदिने मेरो जन्मदिने आमालाई पनि धन्यवाद। अनि त्यहाँबाट मलाई बद्री पङ्गिनीलाई मेरो बहिनीको छोरीले यसरी गाउन सक्छ भनेर भनिदिनु हुने मेरो सीता अधिकारी ठुलो मम्मीलाई पनि धन्यवाद। अनि इन्द्रेणीसम्म लगिदिने र इन्द्रेणीमा मलाई गाउन चान्स दिने कृष्ण कँडेल अङ्कल र बद्री पङ्गिना अङ्कललाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यहाँबाट मेरो बाबाको नाम चाहिँ बालकृष्ण दुवाड पनि हो, विनोद दुवाड पनि छ। उहाँहरूलाई कसैले देख्नुहुन्छ भने हामीलाई भनिदिनु सक्नुहुन्छ र सहयोगको हातहरू अगाडि बढाउन चाहनुहुन्छ भने अगाडि बढाउनु।
ओके, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
पक्कै पनि दर्शकवृन्द, एकदम मिठो स्वरकी धनी हुनुहुन्छ उहाँ र उहाँले गीत गाइसक्नु भएको छ। तपाईँलाई गीत मन परेको छ होला, भिडियो मन परेको छ होला र पुरा भिडियो हेरिदिनु भएको छ। सर्वप्रथम त भगवान रूपी दर्शकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँले पुरा भिडियो हेरिदिनु भयो र उहाँको आर्थिक अवस्था पनि अलिकति कमजोर नै छ भन्ने सुन्नमा आएको छ र उहाँको बुबा पनि सम्पर्कविहीन भइराख्नु भएको छ केही समयदेखि भन्नुभएको छ उहाँले। र पक्कै पनि उहाँको बुबालाई तपाईँले चिन्नुहुन्छ, देख्नुहुन्छ भने हामी कहाँ सम्पर्क गराइदिन सक्नुहुन्छ। हामीले स्क्रिनमा हाम्रो कन्ट्याक्ट नम्बर राखिदिएका छौँ, तपाईँले त्यस नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई सहयोगी हातहरू बढाउन मन लागेको छ भने पनि तपाईँले सहयोग गर्नको लागि पनि त्यस नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र सहयोगी हातहरू अगाडि बढाउन सक्नुहुन्छ। पक्कै पनि स्वर जति छ उहाँको घाँटीमा, एकदम मिठो स्वर धनी बालगायिका बहिनीलाई तपाईँले सपोर्ट गर्न सक्नुहुनेछ। सपोर्ट गर्न चाहनुहुन्छ भने भन्दै यस भिडियोबाट बिदा भएँ। अर्को भिडियोमा भेट्ने नै छु। हस्त नमस्कार, टाटा बाई।